रवि लामिछानेको शपथ ग्रहण र सांसद पद के हुन्छ नि डाक्टर साहब, अन्त्यमा भन्नुहोस् त अब।
त्यसले रोक्दैन। यो अहिलेको मुद्दाले यदि यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भन्ने कुरामा संसद नहुँदैमा रवि लामिछानेजीलाई भोलि संसद पदमा ऊ चाहिँ शपथ खानलाई किन रोकिँदैन भने उहाँ राजनैतिक पदमा संसद भनेको पद, मन्त्री भनेको पद राजनैतिक पद हो, यो चाहिँ लाभको पद होइन। त्यसैले राजनैतिक पद भनेकोमा रहेको व्यक्ति राष्ट्र सेवक नहुने हुनाले संविधानको धारा 87 अनुसार उनलाई सम्पत्ति शुद्धिकरणको दफा 27 लागू हुँदैन। उनी राष्ट्र सेवक नभएको सन्दर्भमा उनको निलम्बन हुँदैन। आजकै कुरा एकछिन हेर्नु न, हिजो मात्र ओमप्रकाश अर्यालजीलाई क्याबिनेटले निर्णय गर्यो नि त, संसदमा सिफारिस गर्यो नि त, उनी सिफारिस हुने हैसियत हो त? उनी मन्त्री छन्। यदि दफा 87 हेऱ्यो भने त लाभको पदमा बसेको व्यक्तिलाई त र उम्मेदवार भएर चाहिँ सिफारिस हुनै सक्दैन थियो। तर ओमप्रकाश मन्त्री हुनाले सिफारिस गरियो। किन गरियो त भन्दा उनी राजनीतिक पदमा भएको व्यक्ति हुनाले त्यो सिफारिस गलत भएन भन्न खोजेको हो। त्यसैले यो सन्दर्भमा पनि रवि लामिछाने निष्कलङ्क रूपबाट चाहिँ उसो लिन सक्नुहुन्छ।